सुँगेको अरे क्या।
मुटु दुख्यो।
सबै हो। डायरी पनि लेख्नु भएको थियो?
डायरी चाहिँ यस्तो हुन्छ क्या, यो बच्चा बेला त्यो टाइममा के हुँदो रहेछ भनेदेखि तपाईँको स्कुलमा अब कोही कोही सुन्नु
मलाई एउटा क्वेसन चाहिँ सोध्नु मलाई, बच्चा बेला भन्नाले कति वर्ष बच्चालाई भन्छ?
मायाले बोलेको बोली मिठो भयो, किनकि ऊ अलिक कमै बोल्छ के।
क्यारेक्टर हामीलाई
कुनै दिन उसलाई सुनाउँछु भनेर तपाईँको लेख्थेँ, किन मैले यो बेला यस्तो मुभमेन्टमा भेटेँ भने त्यो ताकि त्यो केटीलाई कस्तो फिल हुन्छ।
कलरको लुगामा देखेँ
फ्रेन्ड अनि फ्रेन्ड जोन, त्यसपछि
लाइन लगाइदिन्छ।
लभ डायरी नै चाहिँ मेन्टेन गरेको छैन अहिलेसम्म मैले। त्यस्तो लेख्ने डायरी मेन्टेन गर्ने चाहिँ छैन, तर लभ लेटर्सहरू लेख्यो, लेटर्सहरू, मेसेजहरू।
लेख्न र फेक्न है,
फेक्न, गफ फेक्न हो कि फेक्ने लेटर लिएर फाल्न आयो।
गफ फेक्न, लेटरमा फेक्ने।
फेक्नु त कसलाई फेक्यो? तिमीलाई फेक्यो होला, त्यही भएर तिमीलाई।
डायरी नै त्यस्तो त मैले बनाएको छैन खासमा भन्नुपर्दा। मैले लेटर चाहिँ प्रेम पत्र चाहिँ लेखेको छु।
फिल्ममा मप्रति अलि झुकाउ उसको छ, त्यही भएर म उसलाई भन्छु नि।
भएको थियो।
एक्सनबाट अलि अझै देखाउन, अझै देखाउन दिदी, एकचोटि लुक्स दिदेऊ न।
पण्डक अझ
ठ्याङ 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 ठ्याङ
डुङ डुङ डुङ। Sabasta Entertainment. Let's talk. Hello, हेर्दै हुनुहुन्छ सबस्ता एन्टरटेनमेन्ट let's talk लिएर म सन्ध्या आइसकेकी छु र आज मेरो साथमा तीनजना कलाकार हुनुहुन्छ लभ डायरिजको। कलाकारको बारेमा भन्नुपर्दा एकजना कलाकार good looking actor of Nepali film fraternity भनेर परिचित हुनुहुन्छ सुसिल श्रेष्ठ। उहाँ सँगसँगै नयाँ फिल्मका लागि नयाँ कलाकार लिएर आउनु भएको छ फिल्म डिरेक्टर, फिल्म प्रड्युसर्सले लभ डायरिजको। उहाँ निकै राम्रै हुनुहुन्छ, उहाँको गीतहरू हामीले हेरेका छौँ र उहाँलाई हामीले प्रोमोमा पनि हेऱ्यौँ। She looks so beautiful. Yes, Rubina Thapa हाम्रो साथमा। उहाँ सँगसँगै यो फिल्मबाट डेब्यू गर्नुभएको नयाँ कलाकार हुनुहुन्छ र उहाँको नाम रहेको छ विश्वजित रिमाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बिहाइन्ड the Scene एकदम राम्रो भइरहेछ है।
Character.
लभ डायरिजको हाम्रो कलाकार हाम्रो साथमा आइसक्नु भएको छ र 14 फेबमा फिल्म रिलिज हुन गइरहेको छ र तिनैजनालाई धेरै धेरै स्वागत गर्छु र फिल्मको लागि शुभकामना पनि छ।
Thank you very much.
Thank you.
धन्यवाद।
सो यस, अलिकति गुनासो पनि छ, 14 फेबमै फिल्म रिलिज गर्ने, बिचरा मायालु जोडीहरू अरू अर्कै प्लान थियो नि, अब सबै हो।
किन तपाईँको अर्कै प्लान छ 14 फेबमा? मुटु दुख्यो।
मुटु तपाईँको राइटमा छ क्या? राइटमा यस्तो यस्तो गर्नुभयो जस्तो
होइन, लेफ्टमै गरे होइन भने।
मुट लेफ्टमा पनि दुख्यो, राइटमा पनि दुख्यो। अब जे छ कलेज हुन्छ राइटमा, त्यहाँ पनि दुख्यो।
ए म डक्टर त होइन, मलाई थाहा छैन।
ए ठिक छ, तर दुख्न चाहिँ सबै ठाउँ दुख्यो, दुख्यो रे, दुख्यो।
एनिवे हो, you prove you are Sunil Sushil Shrestha.
दुख्यो रे,
तपाईँ श्रेष्ठ हुनुहुन्छ भने प्रुभ गर्नुभयो।
होइन, यो मेरो खास आउँदैन त्यस्तो टोन त आउँदैन, तर आयो आज।
आउँदैन तर आज
दुख्यो कहाँबाट आयो आज? त्यही त।
रुबिनाजी साइडमा भएर क्या कति राम्रै हुनुहुन्छ, कति राम्रै हुनुहुन्छ।
होला नहोस्, तपाईँभन्दा कमै छ है।
माझ इन्टरभ्यू दिनु ल। ओके, सो यस, तपाईँले अहिलेसम्म लभ डायरी मेन्टेन गर्नुभएको छ?
लभ डायरी बच्चा बेला थियो स्कुलको टाइममा, स्कुल टाइममा चाहिँ गरेको थिएँ।
डायरी पनि लेख्नु भएको थियो?
डायरी चाहिँ यस्तो हुन्छ क्या, यो बच्चा बेला त्यो टाइममा के हुँदो रहेछ भनेदेखि तपाईँको स्कुलमा अब कोही कोही सुन्नु
मलाई एउटा क्वेसन चाहिँ सोध्नु मलाई, बच्चा बेला भन्नाले कति वर्ष बच्चालाई भन्छ?
7 कक्षा 8 कक्षा पढ्दाखेरि
ए ओके।
ओके, वर्ष भनेर म त चौके।
लगभग वर्ष भन्दा पनि 13-14 भनौँ न, टिनेजमा त्यो टाइममा।
टिनेजमा, अर्ली टिनेज।
अनि तपाईँको के अरे अब राम्रो केटी देख्ने कि, अनि त्योसँग बोल्दा पनि खुसी लाग्ने, अनि टक्क लेख्ने कि।
डायरीमै लेख्नुहुन्थ्यो? कविता लेख्नुहुन्थ्यो कि मुक्तक लेख्नुहुन्थ्यो कि?
अब मलाई नि अब यस्तो हुन्छ क्या, कति भन्दा नि कुनै दिन उसलाई सुनाउँछु भनेर तपाईँको लेख्थेँ, किन मैले यो बेला यस्तो मुभमेन्टमा भेटेँ भने त्यो ताकि त्यो केटीलाई कस्तो फिल हुन्छ भनेदेखि अरे यसले त मेरो पहिल्यैदेखि नै याद गरिरहेको रहेछ, कस्तो स्विट भन्ने भन्छ भनेर मैले पहिल्यैदेखि लेखेर आएको हो।
भनेपछि यो दिनमा मैले तिमीलाई यस्तो कलरको लुगामा देखेँ,
अनि फ्रेन्ड जोन, त्यसपछि
लाइन लगाइदिन्छन् होला, त्यस्तै केही हो?
त्यस्तो के
ओके, तपाईँले चाहिँ अहिलेसम्म लभ डायरी मेन्टेन गर्नुभएको छ कि छैन?
लभ डायरी नै चाहिँ मेन्टेन गरेको छैन अहिलेसम्म मैले। त्यस्तो लेख्ने डायरी मेन्टेन गर्ने चाहिँ छैन, तर लभ लेटर्सहरू लेख्यो,
है।
लेख्नुभयो?
लेखेँ लेटर्सहरू, किनकि मलाई चाहिँ लेख्न चाहिँ एकदम मनपर्छ, लेटर्सहरू,
ओके,
लेख्न र फेक्न है,
मेसेजहरू।
फेक्न, गफ फेक्न हो कि फेक्ने लेटर लिएर फाल्न आयो।
गफ फेक्न, लेटरमा फेक्ने। सरी।
यो अलिक बढी।
सरी अरे। फ्याँक्न त कसलाई फ्याँक्यो? तिमीलाई फ्याँक्यो होला, त्यही भएर तिमीलाई थाहा छ नि। लेखेँ होइन, लेख्नु पनि मनपर्छ। सो टेक्स्ट मेसेजहरू, लङ मेसेजेसहरू त्योहरू चाहिँ लेख्नु चाहिँ मनपर्छ, तर डायरी चाहिँ मेन्टेन गरेको छैन।
अहिलेसम्म भनेपछि खासै हातले चाहिँ लेख्नु मन पराउनुहुन्न।
अँ।
ओके, सो तपाईँ के भन्नुहुन्छ, तपाईँले चाहिँ लभ डायरी अथवा डायरी नै मेन्टेन गर्नुभएको छ कि छैन?
हजुर, डायरी नै त्यस्तो त मैले बनाएको छैन खासमा भन्नुपर्दा। मैले लेटर चाहिँ प्रेम पत्र चाहिँ लेखेको छु।
हो,
त्यो अब कपिराइट लाग्छ, हाम्रो दिन पनि बित्यो रात पनि बित्यो भनेर, तिमीलाई छोडी जाने अब दिन पनि आयो, जाँदैछु म धेरै टाढा, तिम्रो याद मेरो सहारा भनेर लेखेर मैले पठाएको छु।
आशु
त्यो धेरै वर्ष अगाडि बच्चा बेला जे होस् अब छोडेर एक ठाउँ छोडेर जानुपर्ने थियो।
अनि
अनि त्यति बेला अब माया सायद त्यति बेला 4 क्लास थियो होला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ? स्कुलमा हुनुहुन्थ्यो? My God, class 4 को लभ स्टोरी।
अनि त्यही 4 क्लास, अनि त्यति बेलाको लभ भने मैले हो 4 क्लासमा थिएँ।
उम्रिँदै तिन पात होइन।
अनि त्यति बेला लेखेको टक्क लभ लेटर। अनि त्यसपछि अनि दिएँ, अनि छोडेँ, अनि एकदमै दुःख लाग्यो। पछि झन् उहाँ पनि दौडिँदै आउनुभयो यस्तो पुरै फिल्मी वेमा।
फिल्मी वेमा।
त्यसपछि अलिक दुःख लाग्यो, रुन मन लाग्यो, रोएँ अनि गएँ घरतिर। त्यसपछि एक महिना
यो त कुनै फिल्मको सिन भइरहेको छ कि जस्तो लाग्यो है उहाँले यसको।
मलाई पनि त्यस्तो लागिरहेको छ, यो त बढाउ चढाउ म फ्याँकिदियो भने त मलाई आफै फ्याँकिदिइरहेछ है,
पुरै घरमा घोकेर आएको थिएँ क्या हो।
लभ डायरीको बारेमा
फ्याँकिदिइरहेछ होइन,
मेरो लाइफ नै फिल्म जस्तो छ,
सोधिहाल्छन् भनेर। फिल्मी छ, त्यही भएर फिल्ममा आएको।
फ्याँक्छ भन त
फिल्मी छ हो, त्यही भएर हो।
त्यही भएर फिल्ममा आउनु भएको।
त्यसैले एकदमै मिल्दोजुल्दो जान्छ, संजोग नरहन सक्छ।
ओके ओके, मसँग केही लाइनहरू छ तपाईँहरूकै फिल्मको गाना हो। एउटामा चाहिँ तपाईँ मात्र पिक्चराइज हुन्छ कारखानाको होइन। सो पहिला चाहिँ तपाईँहरूकै फिल्मको गाना तपाईँहरूले कसलाई डेडिकेट गर्नुहुन्छ वान बाई वान भनिदिनुहोस् है त। I start with you. सुन्यौ कि सुनेनौ तिमीले मैले बोलाएको?
सम्झनालाई
अदर देन यो को स्टार, तपाईँको को एक्टरलाई
हजुर
को स्टार बाहेक।
भन्न पाइएन।
ए
त्यो त एकदम अभियस हो नि, उहाँहरूले एकअर्कालाई डेडिकेट गर्नु चाहिँ।
मैले अडियन्सहरूलाई फागुन 2 गतेको लागि
सुन्नुभयो कि सुनेन?
नाइस,
भ्यालेन्टाइन्स डेको लागि लभ डायरिज रिलिज हुँदैछ, सुन्यो कि सुनेनौ?
सुन्नुभयो कि भएन?
वा स्मार्ट स्ट्राटेजी। सो यो लाइन कसलाई भन्नुहुन्छ? उहाँको आन्सर कपी गर्न पाएन।
सुन्यो कि सुनेन नै? सुन्यो कि सुनेन कसलाई भन्न चाहन्छु भने उसलाई पनि भन्नु मिलेन नि त, उसले भनिदियो क्या, उसले खासै मेरो चोर्यायो भने answer.
Okay, heart to heart connection हो क्या? यहाँ सोच्ने बित्तिकै यहाँ पनि थाहा भइहाल्ने त।
एनर्जी, ऊर्जा, एनर्जी।
ऊर्जा। म पनि अडियन्सलाई नै डेडिकेट गर्छु नि है,
ओके, दियौँ हामी तपाईँलाई।
चोरेको होइन मैले मनबाट भनेको भएर।
म चाहिँ मेरो फ्यामिलीलाई, मेरो फ्रेन्ड्सलाई, मलाई चिन्ने सबैलाई सुन्यो कि सुनेनौ फागुन 2 गते
कसलाई भन्नुहुन्छ यो लाइन? सुन्यो कि सुनेनौ? मैले फिल्म खेलेको छु।
सुन्यो कि सुनेन?
हलमा आउँदैछ।
मेरो एन्सरै सबै भयो है।
भयो, अलिक इम्प्रोभाइज गर्नुभयो उहाँले चाहिँ।
Very creative, very creative person.
You are very creative and smart.
वा,
उहाँ कपी पेस्ट गर्नुभयो, उहाँले चाहिँ अलिकति इम्प्रोभाइज
इम्प्रोभाइज
योभन्दा अगाडिको इन्टरभ्यू हेर्नुभयो भने मैले यो कुरा भनेको छु, यहाँनिर कपिराइट लाग्नुपर्ने चाहिँ यहाँनिर हो कि चुप लगाएर बस्छ हेर्नु अझ।
गर्नुभयो त्यो लाइनलाई। हो, ओके, नेक्स्ट क्वेसन।
भयो भने
आशाको किरण बनी खुसियाली छायो।
आशाको किरण बनी खुसियाली छायो अडियन्सहरूलाई।
भन्न पाएन।
ए पाएन? आशाको किरण बनी खुसियाली छायो, खुसियाली छायो भनेपछि
सोचिरहेको।
तपाईँको इन्टरभ्यू मार्फत यति अडियन्सहरूलाई हाम्रो कुरा जाँदैछ, सो आशा छ नि त तपाईँको इन्टरभ्यू जति सक्दो धेरै अडियन्सहरूले हेरोस् र हामीलाई आशा छ कि तपाईँले
ए इन्टरभ्यूबाट। Nice description. We are impressed, totally flattered in fact.
thank you very much.
धेरै धेरै धन्यवाद होइन।
हजुर
सो तपाईँ कसलाई भन्नुहुन्छ?
आशाको किरण बनी खुसियाली छायो।
किरणलाई रे होइन आशा
किरण, घामको किरणलाई।
आशाको किरण बनी, म चाहिँ लभ डायरिज फिल्मलाई भन्न चाहन्छु, किनकि मैले मेरो first debut हो होइन।
Nice type,
आशाको किरण बनी खुसियाली छाउने काम नै लभ डायरिजले गर्नु सक्छ मेरो जीवनमा, त्यही भएर लभ डायरिज फिल्मलाई।
very impressive answer.
मेरो चाहिँ
तपाईँको त फ्ल्याटर्ड भइसक्यौँ यहाँनिर होइन।
यहाँ मक्ख पार्नु पर्छ।
आशाको किरण बनी खुसियाली छायो। म चाहिँ मेरो ममलाई भन्न चाहन्छु यो कुरा, किनकि ममले मेरो लागि एउटा आश गर्दा मलाई हुन्छ नि त एकदम अगाडि बढ्न, एकदम अगाडि बढ्न प्रेरित
ओके, संसारमा ल्याउनु
बास दिनुभयो।
गर्नुभयो। म त मेरो ममलाई
यही कारणले गर्दा मम्मीलाई डेडिकेट गर्नु।
मम्मीलाई
ममाज बोय हुनुहुँदो रहेछ नेपाली सिने क्षेत्रमा नयाँ ममाज बोयको आगमन भएको छ।
मम
ओके, यो गीतमा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
मायाले बोली मिठो हो,
बोलेको बोली मिठो भयो, कसलाई डेडिकेट गर्नुहुन्छ?
कति मायाले बोल्दै हुनुहुन्छ तपाईँ।
अब त भन्न पाइएन।
भन्न पाएन, you can't say the same thing again.
मायाले बोलेको बोली एकछिन पर्खिनु है।
ए भन्नु पाइहाल्छ नि।
मायाले बोलेको बोली मिठो भयो,
कसको बोली एकदम मिठो लागेको छ त?
मायाले बोलेको बोली मिठो भयो।
कसलाई भन्नु म पनि सोचिरहेको छु।
एकछिन सोच्न पाइन्छ नि।
Okay, take your time.
मायाले बोलेको बोली मिठो, मायाले
Look guys, how spontaneous is he.
बोलेको बोली मिठो। मेरो राम्रो राम्रो कुरा चाहिँ सबै काटेर राख्ने होला।
राम्रो कुरा आउनु पर्यो नि त भनेको।
ए
होइन, अहिले राम्रै आइरहेको छ, don't worry.
Answer answer answer, focus है, फोकस।
मायाले बोलेको बोली मिठो हो सम्झनाको पाइयो।
ओके,
कति मायाले बोल्छ, कति
फिल्ममा त्यस्तो डायलग हानिरहनु भएको छ, उहाँले मायाले बोल्नुहुन्न।
मैले रियल लाइफमा भनेको, रियल लाइफमा मायाले बोल्छ नि त।
ओके,
उसको बोली नै मायालु छ, मिठो छ।
बल्ल बल्ल
र हेर्नु अब अडियन्सहरूले नि हेरिरहनु भएको छ उहाँको बोली, सम्झनाको ए रुबिनाको।
कति मिठो बोल्नु।
सो कति मिठोले बोलिरहेको छ। अब कमेन्टमा हेर्नु कति फ्यान फलोवर्स बढ्छ, कति कमेन्ट आउँछ उसको लागि।
Something fishy going on.
सुँगे गरेको
त्यसले मैले के डिटेक्ट गर्न सकिनँ, म अडियन्सलाई छोडिदिन्छु डिटेक्ट गर्नलाई यो कुरा चाहिँ। सो तपाईँ कसलाई भन्नुहुन्छ?
फिल्ममा मप्रति अलि झुकाउ उसको छ, त्यही भएर म उसलाई भन्छु नि।
ओके,
राम मायाले बोलेको बोली मिठो भयो, किनकि ऊ अलिक कमै बोल्छ के, अनि मलाई बोल्यो भने धेरै जस्तो बोल्यो भने चाहिँ मिठो तरिकाले बोल्छ, अलिकति डराउँछ पनि जस्तो लाग्छ मसँग।
क्यारेक्टर रामलाई मिठो तरिकाले बोलाउनुहुन्छ। तपाईँ डराउनुहुन्छ?
अनि डराउँदैन।
जति बोल्छ मायाले बोल्छ,
हामी भने यो फिल्ममा मेरो जस्तो क्यारेक्टर छ नि, रियलमा म त्यस्तै हुन्छु, अलिक परै बस्ने हुन्छ नि तपाईँको भन्दा।
रियल लाइफ
अब जति बोल्छ त्यति मिठो बोल्छ।
अब जुन ए अब सरी
कसको थियो फोन?
म भन्दिनँ
म्याम
मम्माकै हो?
भन्दिनँ ल,
मामाको होइन, के अरे अब त्यही हो क्यारेक्टर कस्तो फेरि त्यो
ए ओके,
त्यो डाइभर्ट
त्यही
सोधौँ ल
भइरहेको, ऊ नर्भस भए।
छ ल
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै क्यारेक्टर नै गर्नुभएको छ, सो it was easy. सौरभजीलाई thank you भन्नु पऱ्यो होला, तपाईँलाई मिल्दो जुल्दो रोल दिनुभयो।
सौरभजीलाई, सौरभजीलाई, हाम्रो प्रड्युसर दाइलाई, सबैलाई thank you so much, माया
तपाईँको लुक
सौरभजी
दिनुभयो।
हेर्दाखेरि चाहिँ तपाईँ एक्सनमा पनि फिट हुनुहुन्छ जस्तो लाग्यो। यसमा चाहिँ लभ ट्रायङ्गल छ जस्तो फिल भएको छ हामीलाई होइन, खासै त्यस्तो धेरै देखाउन पनि लागेको छ, लाइक त्यति धेरै एक्सपोज गरेको छैन क्या, डायलग नै धेरै तपाईँहरूले ट्रेलरबाट देखाउनु भएको छ।
है। एक्सनबाट अलि अजय देवगन जस्तो टाइप है।
त्यस्तो लाग्छ। उहाँको आँखा हेर्नुहोस् त दर्शकहरू, उहाँको आँखा चाहिँ एकदम स्टाइल नै छ। I'm fond of Ajay Devgan.
ए दिदी एकचोटि लुक्स दिदेऊ न।
ठ्याङ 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 ठ्याङ
डुङ डुङ डुङ।
डुङ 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 डुङ
टडङ टुडुङ this.
Okay, next question, कसले दिन्छ तिमीलाई मेरै जस्तै माया?
कसले दिन्छ तिमीलाई मेरो जस्तो माया?
माया। अब यो को स्टारहरूलाई पनि भन्न पाइएन,
कसले दिन्छ तिमीलाई मेरो जस्तो माया? कसले दिन्छ तिमीलाई मेरो जस्तो माया?
सम्झिनुहोस् है तपाईँहरूको आन्सर।
म सोचिरहेको छु, पुरा सोचिरहेको छु।
यहाँ फर्स्ट आउँछ त्यसैले गाह्रो हुँदो रहेछ। म त्यो माथि टाइम लिइरहेको छु अझै।
हेर्नु कति धेरै स्पोन्टेनियस हुनुहुन्छ हाम्रो सुशीलजी।
म जे कुरा सोचेर बोल्छु।
ए ओके,
कसले दिन्छ तिमीलाई मेरै जस्तै माया? अडियन्सलाई मेरो जस्तो माया अडियन्सलाई कसले दिन्छ?
यस्तो माया कहाँ पाउनुहुन्छ? Seriously you want say to audience?
भएन भएन, यो अडियन्स अडियन्स भनेर यो कुरा डाइभर्ट भइरहेछ।
भने अति भएन क्या,
मार्छ मलाई, मैले थाहा पाइसकेँ।
कसले दिन्छ?
ओभियस हो नि, ओभियस आन्सर दिन पाएन,
अँ त अडियन्स
तपाईँलाई तपाईँलाई
क्लिसे भयो।
अभियसली हो क्या, अडियन्स त
तपाईँलाई तपाईँलाई
तपाईँको माया त मैले लिइसकेँ, मलाई थाहा छ तपाईँले माया एकदम धेरै गर्नुहुन्छ मलाई भनेर।
कसले दिन्छ तिमीलाई मेरो जस्तो?
यहाँबाट बाहिर निस्क्यो कि तिमी।
जानुहोस् तपाईँ आफ्नो इमेजिनेसन संसारमा।
मैले झन् कम्प्लिकेटेड बनाइरहेको।
कसले दिन्छ तिमीलाई मेरो जस्तै माया? मेरो हुनेवाला गर्लफ्रेन्डलाई
रुबिनाजी, ए अहिलेसम्म भइसकेको छैन?
प्रोसेसमा छ
ए ओके, कहाँसम्म पुग्नुभयो तपाईँ?
अहिले। उहाँ नगरकोट पुगेछ अब त्यहाँ अलिकति अगाडि भएको छ।
भनेपछि हामी उहाँको पछि पछि लाग्नु पर्ला जस्तो हामी ब्रेकिङ न्युज पाइहाल्छौँ कि होइन?
नगरकोट पुगेछ।
सो तपाईँ कसलाई डेडिकेट गर्नुहुन्छ, कसले दिन्छ तिमीलाई मेरो जस्तो
कसले दिन्छ तिमीलाई मेरो मैले जस्तो
माया?
त्यत्रो सोच्ने मौका पाइसक्यो।
माया?
अब पनि आएन भने आन्सर चाहिँ
होइन, म भन्छु, मैले जस्तो माया चाहिँ, म चाहिँ नि जेठी छोरी हो होइन, अनि मेरो बहिनी छ, भाइ छ, सबैजनालाई भन्छु म फ्यामिली मेम्बर्सहरूलाई, म जस्तो जली कोही पनि न मेरो बहिनी न भाइ छ जस्तो लाग्दैन मलाई। सो मैले जस्तो माया मम्मी बुवा कसैले गर्छ जस्तो लाग्दैन, मै हो मै।
She's going on the record saying that उहाँले नै माया गर्नुहुन्छ।
या अँ है, Yes,
म पनि जेठो छोरी हो, म मान्छु। High five on that. तपाईँ के भन्नुहुन्छ?
म चाहिँ मेरो ब्रदरलाई भन्न चाहन्छु, किनकि दादाको बिजनेस हो, म पनि त्यहाँ गएर सपोर्ट गर्छु दादालाई, एकदम माथि पुऱ्याउन चाहन्छु।
यो त जसले पनि माया गरिहाल्छ नि आफ्नो
होइन
तिमीले त्यही भन्नु पर्थ्यो नि त।
ड्याडी मम्मी फ्यामिलीलाई होइन?
होइन, मलाई नि
होइन मैले भने म जसले पनि गर्छ नि ड्याडी मम्मी, तिमीलाई पनि भनेको मैले।
ड्याडी मम्मी कसले भने, मैले त ब्रदर भन्दैछु होइन।
ल ल ओके,
मेरो दादाको बिजनेसमा मैले एक प्रकार सपोर्ट गरेर दादालाई माथि पुऱ्याउँछु। कसले गर्छ तिमीलाई मैले जति माया
ठिक छ राम, अँ ठिक छ।
हो,
यो त भन्नु न कुरै भएन, जसले पनि गर्छ नि होइन?
उसको यो याद गर्नु है, उसको जहिले हो क्या यो चाहिँ, होइन?
जहिले हुन्छ। यसो भयो उहाँहरूको चाहिँ के हो, क्यारेक्टरमा गइरहनु भएको जस्तो लाग्यो होइन? तपाईँको फिल्ममा पनि उहाँले डायलग एउटा दिनुहुन्छ, मैले बाउले भन्दा त बिहा गरिनँ, यस्तै के छ डायलग होइन, तपाईँले भन्दा गर्छु भने जस्तो भयो कि उहाँले काट्या काटे, उहाँले काट्या काटे, अझै पनि क्यारेक्टरमै हुनुहुन्छ कि क्या हो तपाईँहरू?
ए सरी, ल ल म बोल्दिनँ।
क्यारेक्टरमा छौँ क्या हामी है।
हो कि क्या हो? ओके, मसँग के स्टेटमेन्ट छ, तपाईँहरूले एकअर्काको बारेमा गेस गरिदिनुहोस्, थाहा छ भने चाहिँ रियल आन्सर भनिदिनुहोस्। तपाईँले त पहिला खेलि पनि सक्नु भएको छ यो होइन? सो तपाईँबाट सुरु गर्छु रुबिनाजीको, र तपाईँले पनि भनिदिनु होला, रुबिनाजीको अहिलेसम्म कतिवटा प्रेम सम्बन्ध भइसक्यो होला?
ओके, यो कुरा त म त एक्ज्याक्ट मलाई के पनि थाहा छैन होइन, त्यो यो विषयमा I don't know.
Just make a guess.
Guess गरिदेऊ न, एउटा दुईवटा तिनवटा चारवटा।
पाँचवटा भन्छु म त, गेस गरेँ, एनी ओन्ली गेस।
ओके,
एउटा
ओके, तपाईँहरू गेस गर्नुहोस् उहाँहरू दुईजनाको बारेमा। तपाईँ गर्ल्स डे गर्नुभयो होला।
मैले उनीहरूको के भनौँ त, कतिवटा
अब यहाँबाट थाहा हुन्छ तपाईँहरूको बारेमा उहाँले के धारणा राख्नुहुन्छ
भन। उसको चाहिँ उसले यस्तो भएको थियो क्या अस्ति प्रेस मिटमा पनि ब्रेकअपको बारेमा भन्नुहोस् भन्दा कुन चाहिँ खासमा भने जस्तै म त इन्फिनिटी भन्छु होइन, उसको चाहिँ मैले गेस गर्न सक्ने कुरै होइन।
भन्नुभएको थियो। मलाई पनि याद छ।
अब
इन्फाइनाइट,
त्यस्तो तट
चाहनेवाला कति कति हेर उसको यसो हेऱ्यो होइन सुशीला त चाहनेवाला कति कति कुरै छैन, तर एउटै होला मनपर्ने व्यक्ति त उसको पनि होइन, तर चाहनेवाला चाहिँ धेरै छन् होला।
इन्फाइनाइट हो।
रामु तिम्रो अघि पनि फोनमा कोहीको फोन जस्तो लागिरहेको थियो।
ओके
अनि एउटा चाहिँ मलाई अस्ति नै थाहा भयो जस्तो लागेको थियो, दुइटा कि तिनवटा, दुइटा कि तिनवटा।
दुईवटा कि तिनवटा यस्तो सोझो मान्छेलाई
ओके ओके, ओभर रेट भयो कि अन्डर रेट भएको तपाईँको नम्बर उहाँले गेस गर्नु?
मलाई किन पाँचवटा देऊ त तिमीले?
अँ नि त, टिट फर ट्याट रहेछ यो,
त्यो त
मान्नुहुन्छ तपाईँ?
भने ओके।
ओके, सो अर्को क्वेसन, उहाँ एकदमै करियर ओरिएन्टेड हुनुहुन्छ, what do you feel about him? एकदम करियर ओरिएन्टेड हुनुहुन्छ उहाँ,
छ
मरिमेट्नुहुन्छ?
मरिमेट्दैन, कुनै कुरामा पनि मरिमेट्दैन। मैले चिनेसम्म चाहिँ इजिली लिन्छ, इजी गोइङ छ, तर सिरियस चाहिँ छ, मतलब सिरियस एज इन फोकस चाहिँ छ, केही कुरा गर्छु भनेपछि चाहिँ लागिपर्छ त्यो चाहिँ
लागि पर्नुहुन्छ। ओके, तपाईँहरू उहाँहरूको बारेमा के फिल गर्नुहुन्छ दुवैजनाको?
ऊ त
कतिको करियर ओरिएन्टेड
एकदमै
एकदम
हुनुहुन्छ?
होइन, करियर ओरिएन्टेड भन्दा नि जे होस् केही काममा लागिसकेपछि आफ्नो फुल दिन्छ जस्तो लाग्छ मलाई, 100% नै।
स्वभाव उहाँको बारेमा?
हजुर, दुवैजनाको बारेमा भनेको मैले।
ए, दुवैजना एकमुष्ट समरीमा गरिदिनु भयो।
एकैचोटि
ओके, सो तपाईँ त उहाँहरूभन्दा सिनियर होइन, एज वाइज भने फेरि दुःख मान्नु होला, उहाँलाई सिनियर बनाइदिनु भनेर।
मुभी इन्डस्ट्रीमा।
एक्सपिरियन्स वाइज होइन, मुभी लाइनमा चाहिँ अब हुन त उहाँ पनि 10+ वर्ष भइसकेको छ यताउता मुभीको बारेमा बुझ्नु भएको एक्टिङको मामलामा चाहिँ। सो उहाँहरूलाई रेट गर्नु पर्दाखेरि आउट अफ 5 कति कति स्टार?
5 5 दुइटालाई 4.5 4.5 ल।
ओके, पछि आन्सर मिलाउनु, मेरो क्रस आउन आँटिसकेको थियो एक्चुली भन्दाखेरि। सो या 4.5 0.5 चाहिँ डेभलपमेन्टको लागि अलिकति स्पेस छोडिदिनु भएको।
स्पेस छोडेको।
ओके, वेल सेट। र तपाईँहरूको टिमको बारेमा भनिदिनु होला होइन, तपाईँहरू तिनजना मध्येमा चाहिँ के फिल गर्नुहुन्छ एकैचोटि एन्सर भन्नु होला ल। म एउटा वर्ड भन्छु, कसमा चाहिँ म्याच हुन्छ, मी, he, C भन्न सक्नुहुन्छ।
के चाहिँ के चाहिँ के चाहिँ
मैले एउटा टर्म भन्छु, कसलाई चाहिँ म्याच हुन्छ त्यो तपाईँहरूको टिममा है त।
ल
तपाईँहरू तिनजना मध्ये को बढी इरिटेटिङ?
Ram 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 irritates a lot.
म म म म म यो म लिइदिन्छु।
Ram
तपाईँ के भन्नुहुन्छ?
अब सन्जना भनिदेऊ न त।
म त होइन भन्दैन, मलाई त्यस्तो केही पनि फिल हुँदैन, रमाइलो लाग्छ मलाई
ओके, तपाईँ किन उहाँलाई इरिटेटिङ लाग्ने?
कहिलेकाहीँ।
यस्तो भन्छ नि त उसले होइन, खासमा चाहिँ के भयो हुन्छ भने सेटमा पनि सबलाई थाहा छ है यो हाम्रो टिमलाई समस्या छैन मलाई त भन्छ कि उसले चाहिँ। रामजी के भन्यो भने मलाई त समस्या छैन, समस्या छैन भन्दा भन्दा समस्या छैनै छ। ओके छैन त, खालि समस्या छैन, समस्या
त्यो फेको भइसक्यो क्या त्यो।
समस्या छ जस्तो लाग्छ होला, समस्या समस्या भन्दा।
त्यो समस्या छैन नि हामीलाई समस्या भइसक्यो, यहाँ समस्या छैन।
प्लिज don't repeat यो लाइन, अब चाहिँ समस्या छैन लाइन चाहिँ हटाइदिनु भयो।
ओके
हो किन अग्री गर्छ गर्दैन?
अब चाहिँ हटाउँछु,
समस्या छैन।
अब उहाँ चाहिँ एकदम मोडेस्ट हुनुहुँदो रहेछ होइन, बरु यस्तो कुरा फस्नुभन्दा बरु म मलाई भन्छु भनेर तपाईँले आफूलाई भन्नुभयो हो।
समस्या छैन।
होइन, अब मैले त्यस्तो इरिटेटिङ पाएको छैन उनीहरूलाई।
सो म हो कि जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त अब हो जस्तो लाग्छु है म आफै पनि, किनभने कति बेला मसँग यति धेरै इनर्जी हुन्छ होइन, सो अनि कति बेला इरिटेट पार्छ जस्तो लाग्छ।
उहाँले म्याच नै गर्न सक्नुहुन्न तपाईँको एनर्जीसँग। ओके, एकदम धेरै डिसिप्लिनमा को छ तिनजना मध्ये?
डिसिप्लिन हिज कोही छैन हौ।
त्यही भने सबैजना
भनेपछि डिरेक्टर प्रड्युसरलाई गाह्रो बनाइदिनु भयो जस्तो।
होइन होइन, काममा चाहिँ त्यस्तो छैन।
इन टर्म्स अफ what तपाईँ डिसिप्लिनमा कोही पनि हुनुहुन्न जस्तो लाग्छ तपाईँलाई?
होइन, अब डिसिप्लिनमा छ होला दुवैजना, काममा चाहिँ छ अब त्यो।
काममा त सबैजना डिसिप्लिन छ।
अर्को कुरामा चाहिँ डिसिप्लिनमा हुनुहुन्न जस्तो लाग्छ?
होइन, हामी यतिकै धेरै रमाइलो गर्छ, कति कुरा मान्दैनौँ भनौँ न। सो
डिसिप्लिनमा छैन त्यो बेलामा चाहिँ। ओके, तपाईँहरू तिनजना मध्येमा ड्रेसिङ सेन्स कसको खतरा छ?
सन्जनाको भन्नु परेर भनिदिएको है।
त्यस्तो हो तपाईँ?
अब म त दुईजनाको, बाँकी दुईजना दुईजनाको कि
मलाई पनि मेरै छ जस्तो लाग्छ। होइन, ऊ पनि राम्रो छ, उसको पनि राम्रो छ।
उहाँले भनिसक्नु, उहाँले चाहिँ आफूले लाग्छ भनेर।
दुईजनाको।
ओके, दुवैजनाको। अनि को लाग्छ एकदमै फनी?
ऊ छ फनी है,
फनी छ।
ओके, तपाईँलाई को लाग्छ फनी?
म आफै आफै
म
उही उहाँहरूको सेन्स अफ ह्युमर राम्रो छैन रहेछ।
आफै
ओके, तपाईँहरू मध्येमा को एकदमै धेरै एरोगेन्ट हुनुहुन्छ?
एरोगेन्ट।
एरोगेन्ट छैन कोही पनि हामीमा।
मै हो ओके, तपाईँहरूमध्येमा को बढी एकदमै कुल हुनुहुन्छ? जे भए पनि भइहाल्छ नि, के कुरा पनि सिरियसली नलिने कुल टाइप्स,
सबैजना कुलै छ जस्तो लाग्छ मलाई।
के पनि प्रेसर लिनुहुन्न? तपाईँ पनि कोही पनि हुनुहुन्न? ओके, को एकदम फुल हुनुहुन्छ?
फुल।
फुल
ओके, म नि अब आफूले आफूलाई लिन्छु।
म लिन्छु ल जिम्मेवारी।
जिम्मेवारी, आन्सर भन्ने जिम्मेवारी
म ल फुल।
बेकार किन अरूलाई
कसरी फुल?
सबै तपाईँले,
फुल भन्नु होइन, you फुल किन
अरूलाई अरू
सबै तपाईँ।
भन्नु?
छैन नि त।
क्युट वेमा क्या, क्युट वेमा सानो सानो कुरा पनि मिस्टेक गर्ने।
ब्युटिफुल भन्यो भने तपाईँ हुनुहुन्छ होइन, अब फुल भन्यो भने चाहिँ थाहा छैन फेरि।
लभ डायरिजमा म छुइनँ।
फुल भने अहिलेको लागि ब्युटिफुल भन्यो भने तपाईँ हुन्छ, फुल भने चाहिँ अब म लिन्छु होइन कि एफयुएल
लभ डायरिजमा एफयुएल हो नि त होइन, एफयुएल हो नि त, फेरि लास्टमा बियुएफओएल।
एफओ
एफयुएल।
धन्यवाद, धन्यवाद। So who is very daring?
Daring. Daring
साहस बढी भएको एकदमै।
राम छन् साहस एकदम।
किन साहसी हुनुहुन्छ?
खै उहाँले कसो फुलेको आँखामा फुले संसार
तपाईँ पनि साहसी, तपाईँको लागि उहाँ साहसी, तपाईँको लागि को साहसी?
मेरो लागि साहसी
उहाँ आफै।
होइन, म त छैन।
ओके,
साहसी दुईजना छ, दुईजना छ।
ओके, को एकदम बोरिङ?
बोरिङ मै होला ल।
जे पाए त्यही।
अब के भन्ने यार, बोरिङ को छ बोरिङ?
खै बोरिङ खै
अब कसलाई भन्ने भन न होइन, तिमी बोरिङ भन्नु मिल्दैन, तिमी बोरिङ भन्नु मिल्दैन, आफै लिन्छु बोरिङ।
कोही पनि छैन भन्न पाइँदैन।
ओके, होल टिममा जानुहोस्, तिनजनाबाट बाहिर निस्किनुहोस्।
बोरिङ हामी बोरिङ हाम्रो इन्टर हाम्रो ए
टिममा
टिममा
कसलाई बोरिङ भनिदिउँ अब?
बोरिङमा त्यो छ एकजना रवि भन्ने, होइन एकजना हुनुहुन्छ रवि, उहाँ चाहिँ खास अब भनौँ न स्पटमै हुनुहुन्थ्यो, सो उहाँ चाहिँ अलिक साइलेन्ट बस्नुहुन्छ, सो उहाँ चाहिँ बोरिङ जस्तो लाग्छ।
क्यारेक्टर नै हो। ओके,
त्यही नै हो, उही बोरिङ हो, रवि बोरिङ.
को बोरिङ? अब भनेपछि को रवि भनेर पत्तै लाउनु पर्यो।
अब बाहिर छ।
सेम Same
तपाईँलाई पनि भन्नु लाग्छ।
Same
Copy paste answer. तपाईँहरू मध्येमा को एकदमै फास्ट लर्नर, सिकाउने बित्तिकै
copy paste answer.
fast learner म।
टक्क सिकिहाल्ने, गरिहाल्ने? हो,
हो
एडमिट गर्नुहुन्छ। ओके, सो एकदम स्लो लर्नर?
म।
नेगेटिभ चाहिँ आफू। तपाईँ एकदम मोडेस्ट हुनुहुन्छ। We have a very diplomatic person
Slow learner चाहिँ कोही छैन जस्तो लाग्दैन मलाई, कोही पनि स्लो लर्नर चाहिँ छैन, टाइम लाग्छ तर स्लो लर्नर चाहिँ कोही छैन।
है। ओके, सो मोडेस्ट हुँदा हुँदै पनि कति कुरा मपाई गर्दा गर्दै पनि राम्रो आन्सर दिनुभयो, वेर सो इम्प्रेस्ड। र एउटा चाहिँ अब्जेक्टिभ क्वेसन छ, मैले तपाईँको गाना टिजर ट्रेलर हेरेको छु, त्यही बेसिसमा क्वेसन बनाएको छु। So I start with you.
Okay,
तपाईँहरू दुईजनाले आन्सर भन्नु पऱ्यो। तपाईँ तिनजनाले भन्नु।
यो त इक्जाम भइरहेछ क्या, यो त अघिदेखिको question answer
It's much like there are three questions.
म त यस्तो इन्टरभ्यू दिने बेला यस्तो जली थिएँ, अहिले त म पुरै नर्भस थिएँ, एक्जाम भन्नु बित्तिकै Nervous.
इक्जाम होला।
Don't worry, don't worry, just chill.
ल
Okay, यो तपाईँलाई ओपनिङ सर्टमा, ट्रेलरको ओपनिङ सर्टमा उहाँलाई देखाइएको छ होइन, सी लुक सो ब्युटिफुल, अनि एउटा कलरको बिन्दी लाउनु भएको छ। तपाईँले आन्सर नभन्नु होला, कुन कलरको बिन्दी लाउनु भएको छ उहाँले?
ए
रातो होइन,
बिन्दी
टिका लाउनु भएको छ, उहाँलाई थाहा छ है।
एकछिन है म सोध्छु। कालो हँदै होइन, कालो हँदै होइन, एकछिन एकछिन हँदै होइन, बाँकी छ।
अझै होइन,
रातो होइन र?
12वटा कलर भन्नु, एउटा न एउटा त मिल्छ होला।
रातो रातो
My God.
रातो। एकछिन म एउटा कुरा भनिदिउँ, केटाहरूलाई चाहिँ रातो हरियो एउटै हो क्या, म भन्छु।
सबै एउटै लाग्छ।
अघि के एउटा लुगा लगाइरहेको थियो होइन, अनि उसको मेरो कलर म्याच भएको थिएन, अनि ह्या हरियो त हो नि भन्थ्यो उसले होइन, यस्तो हेऱ्यो this is navy होइन, मैले लगाएको न्युड थियो होइन, अनि त्यहीबाट थाहा भयो कि ए उसले एउटा होइन कलर ब्लाइन्ड होइन, केटाहरू नै क्या इन जेनरल हेर्दाखेरि त्यस्तो साह्रो कलर केटीहरू जस्तो ठ्याक्क सेडहरू त डिफ्रेन्सिएट गर्दैन नि त।
कलर ब्लाइन्ड नै रहेछन् केटाहरू। त्यो सेडहरू भन्न सक्नुहुन्न, तर रेड र पिङ्क त टोटली डिफ्रेन्ट हुन्छ नि त।
उसले रेड पिङ्क पिङ्क हो क्या, पिङ्कलाई रेड भएर हो।
त्यो त
तिमी के यस्तो गहिराइमा सोचिरह होला,
गहिराइमा डुब्नु भयो।
सोच्दैछु क्या, त्यो भिजुअलाइज गर्दैछु
सेड्स अफ
क्वेसनको
दिमागमा।
कलर।
Not impressed at all.
क्वेसनको question आयो।
Okay,
भनेपछि दर्शकहरूले यतिपल्ट हेरिसक्नुभयो भिडियो, तपाईँहरूले नै मजाले हेर्नु भएको रहेछ त्यसो भए।
अब कसले बिन्दी हेरेर त्यत्रो राम्रो आँखा छ, आँखा छोडेर बिन्दी हेर्छ
ओके, मैले प्रायः यस्तो हुन्छ कि हामीले फोटोहरू खिच्दा, भिडियो खिच्दाखेरि चाहिँ हेर्दाखेरि होइन, प्रिभ्यू गर्दाखेरि आफूलाई हेरेर हुन्छ क्या।
ल ल इम्प्रेस्ड इम्प्रेस्ड। ल
सो तपाईँले पनि आफूलाई हेर्नुभयो जस्तो अरूलाई हेर्नै भएन, कहाँ मेरो सर्ट आउँछ भनेर पुरा
होइन? म अब हेर्नु होइन, अब अडियन्सहरूले पनि हेरिरहनु भएको छ होइन, अब त्यस्तो राम्रो आँखा छ, आँखा बिन्दी कसले हेर्छ भन्नु न?
बिन्दी गऱ्यो। उहाँको आँखालाई दोष दिनुभयो लास्टमा, उहाँको गल्ती होइन, उहाँको सन्तुलन सक्ने शक्तिलाई गल्ती दिनुभएको छैन होइन, दोष होइन त्यो, उहाँको आँखालाई
दियो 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 दियो, मेरै आँखाको दोष हो, म मान्छु।
तर हो यार,
दोष, ठिकै छ, we don't mind that.
तर हो यार रे ऊ के बल्ल।
तर हो यार।
Okay, next, छमछम बोल गीत छ होइन, त्यसमा उहाँ चाहिँ एउटा कलरको कोट लगाउनु भएको छ है, त्यो कोटको बोर्डरमा प्रिन्ट एउटा प्याटर्न छ क्या, ओके, त्यो कुन कलरको प्याटर्न छ?
Oh my God.
फ्लावर प्याटर्न छ,
And the color of those flowers?
Colourful छ त्यो चाहिँ।
कलरफुल भन्दै त सबै।
म भन्छु नि त ल, कलरफुल एज इन अलिकति साइनी छ, अनि त्यस पछाडि कलरफुल नै छ फ्लावर, जस्तै कि पिङ्क ग्रिन जुन पनि मिल्छ त्यसमा, किनकि त्यो कलरफुल नै थियो।
ल
उहाँले पुरा यस्तो यस्तो भन्नु आन्सर छैन उहाँले।
छैन, म त याद गर्छु कि
होइन भन्दा नि, होइन मलाई त्यो कोटको तपाईँले सोध्नुहुन्छ कोटको के अरे कलर कुन सोध्नुहुन्छ, मैले त ब्लू भन्ने थाहा थियो।
तपाईँ के भन्नुहुन्छ?
अब त्योभन्दा पुरा डिटेलमा तपाईँ लानु पऱ्यो, डिटेलमा चाहिँ म सोचिरहेँ कि अब हो त भन्नै पऱ्यो।
डिटेलमा याद गर्नु पऱ्यो नि त।
अब फेरि डिटेलमा हेरेको थिएन कि।
होइन, त्यही हो है आन्सर हो नि अनि।
So she was so near to the answer होइन, उहाँले पिङ्क भन्नुभयो होइन, सो पिङ्क नै छ त्यो बोर्डरमा चाहिँ,
ए
कलरफुल छ क्या, तर क्या प्याटर्न छ क्या।
ब्लू छ अनि बोर्डरमा चाहिँ ब्लू कलरकै प्रिन्ट छ अनि फेरि पिङ्क पनि छ क्या, सो that's the colour है। ओके, अर्को छ एउटामा चाहिँ तपाईँले उहाँको एउटा सिन छ होइन, एउटा तपाईँको डायलग छ क्या, एकदमै रिसाएर डायलग भन्नुहुन्छ होइन, बाउले भन्दा त बिहा गरेन तैँले भन्दा गर्छु टाइप्स यस्तै भन्नुहुन्छ। त्यसमा उहाँले कस्तो कलरको सर्ट लगाउनु भएको छ?
बाउले भन्दा पनि बिहा गर्दिनँ भन्दा।
Black black
म भनौँ,
कहाँ ब्ल्याक त लगाएँ
नभन्नु,
एकछिन
वाइट कलरको स्वेटर लाछ, स्वेटर अफ वाइट छ, अनि भित्रपट्टि वाइट सर्ट होइन है,
स्वेटर चाहिँ अफ वाइट छ होइन, घी कलर टाइप्स।
वाइट होइन, मलाई थाहा छ, पर्ख म भनिदिन्छु, सोच्नु त
भन ल, ग्रिन
एकछिन।
Blue
yellow
Light blue, light blue, light blue, light blue है,
light blue होइन, ए लाइट ब्लू हो क्या हो,
उहाँलाई भनिदिनुहोस्।
लाइट ब्लू होइन, उसलाई थाहा छैन।
उसलाई पनि थाहा छैन अरे।
म आफै कन्फ्युज छु कि यसमा, तर blue
नो, light blue नै हो,
light blue
लाइट ब्लू थियो, लाइट ब्लू थियो।
लाइट ब्लू नै हो।
हेऱ्यो
सो यो चाहिँ
किनकि
मैले
उहाँकोबाट चाहिँ
यो मुभीमा मेरो क्यारेक्टर वाइज चाहिँ जम्मा 4-5वटा ड्रेस मात्रै छ क्या, त्यो म प्रायः ड्रेस सबै कन्ठै छ होइन, 4-5वटा ड्रेस हुन्थ्यो होइन, त्यही भएर कलर याद छ क्या मलाई।
त्यही मलाई त्यही भएर नभए याद हुन्थेन होला होइन। भनेपछि फिल्मको ट्रेलरमै दुइटा कुरा त लिक भइसक्यो तपाईँको ड्रेसको कलर, एउटा
ल जा त
अब तिनवटा पाइन्छ, अब तिनवटा पाइन्छ।
चाहिँ रेड छ। ए ओके, प्लिज त्यो फाइन्ड आउट गर्नुको लागि 14 फेब वेट गर्नुहोस्, उहाँहरूको फिल्म रिलिज हुन गइरहेको छ 14 फेबमा।
तिन चारवटा रहेछ भने त अब ट्रेलरमै आइसक्यो होला उसको सबै।
त्यही भनेर।
दुइटा आयो, ट्रेलरमा दुइटा आयो क्या, अब तिनवटा पाइन्छ
दुइटा चाहिँ आइसक्यो, रेड र त्यो चाहिँ आइसक्यो।
ल
क्या, किनकि त्यो क्यारेक्टरले गर्दा त्यो धेरै लुगै दिएन क्या क्यारेक्टरले।
ओके, सो यस रमाइलो रह्यो तपाईँहरूसँगको बसाइ है। अब 14 फेब आइरहेको छ, बिग डे तपाईँहरूको लागि है। अनि फिल्मको अरू प्रमोसनको के के प्लानिङ भइरहेको छ भनिदिनु न। What about the premiere?
प्रमोसनको भनौँ न, अहिले हाम्रो कलेज क्याम्पेन चल्दै थियो, सो कलेजहरू हामीले लगभग धेरै नै भ्यायौँ र अब इन्टरभ्यूहरू अनि कन्सर्ट सन्सर्टहरू पनि गर्दैछौँ भनौँ, जाँदैछौँ, अनि अब टुरमा पनि जाँदैछौँ अडियन्सहरूको माझ। सो जति सक्दो आफ्नो हाम्रो लभ डायरी चाहिँ पब्लिकको अगाडि सुनाउने प्रयास गर्दैछौँ।
Out of valley. So what do you say, तपाईँ लभ डायरिजबाट के पाउनुभयो?
लभ डायरिजबाट मैले एकदमै मिठो एक्सपिरियन्स कमाएको छु। सबै नयाँ थियो तर मैले इन्जोय गरेँ। तपाईँहरूले गर्दाखेरि नै हो मैले यो टाइम मेरो एकदम मेमोरेबल हुनुको कारण, किनकि सबैजना यस्तो साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। उसले हाँसेको होइन, किन हाँसिरहेको छ तिमी, किन हाँस?
म यत्तिकै हाँसेको नि, खुसी हुन नपाउने
हाँस, यत्तिकै हाँस यहाँ यस्तो।
पाइ, त्यो त पाइ, खुसी हुन पाइ, रिसाउनु र झगडा गर्नु मात्र नपाइ।
ल ल,
त्यही भएर।
खै किन हाँसिरहेछ भने आज बढी हाँसेछ क्या। अनि त्यही हो, एकदम राम्रो एक्सपिरियन्स भएको छ ओभरअल, र तपाईँहरूको पनि माया पाउँछु भन्ने आश गरेको छु। माया गरिदिनु होला, फिल्म हेरिदिनु होला।
ओके, सो यहाँले चाहिँ फर्स्ट टाइम एक्टिङ गर्नुभएको छ होइन, फिल्ममा हेर्दा साय एउटा क्यारेक्टर देख्छौँ, धेरै बोले पनि छैन क्यारेक्टरले। तपाईँले आफूले भन्नुपर्दा तपाईँको फिल्मको क्यारेक्टरको एउटा राम्रो पोइन्ट र नराम्रो पोइन्ट के छ?
राम्रो पोइन्ट भन्नुपर्दाखेरि तपाईँको क्यारेक्टरको एकदम इनोसेन्ट जुन हुन्छ नि त, मान्छेलाई लाइफमा कुनै कुनै मान्छे यस्तो हुन्छ कि ताकि तपाईँ केटीसँग बोल्न पनि लजाउने हुन्छ एकदम सानो त्यो क्यारेक्टर त्यो मान्छेले ठ्याक्कै हान्छ क्या त्यो कुराले।
डायरी मात्रै मेन्टेन गर्दै बस्ने
त्यो के हो यार,
ठिक छ, ठिक
क्यारेक्टरले
होइन
छ।
हान्यो।
क्यारेक्टरले क्यारेक्टर दिमागमा हिट गर्छ क्या, त्यो
होइन, उसले आज त्यस्तै त्यस्तै भएको छ क्या,
अँ
क्यारेक्टर दिमागमा हिट गर्छ भन्ने आश गरेको छु। अनि त्यो नराम्रो पछि भनेको चाहिँ उसको 50, 20, 25वटा जोर लुगा, यसको जम्मा 4-5वटा जोर मात्रै लुगा क्या, अनि जली बन्नै नपाइने क्या, यसो भयो यत्तिकै झोक्रियो साइडमा बस्यो ठिस हुन्छ नि तपाईँको, ठिस भएर बस्यो अनि भन्छ
अँ अँ नपाइने अब ठिस।
त्यस्तो नभन न।
एकदम साइडमा बस्यो होइन, अनि एकदम दुखी भएर बस्यो होइन, त्यो त्यही हो त्यसको नराम्रो पछि चाहिँ हाँस्नै नपाउने कि यो क्यारेक्टर खुलेर क्या, because of character क्या, हाँस्न खुलेर
क्यारेक्टर
अहिले यत्रो हाँस्न पाउँदा त हाँस्दैन नि।
नपाउने क्या।
त्यही त, तपाईँ हाँसिरहनु भएको छ नि धेरै, आन्सर पनि कपी पेस्ट गरिदिइरहनु भएको छ होइन?
छ र छैन क्यारेक्टर भन्दा नि मान्छे त्यही त ठिक
होइन, म क्यारेक्टरमै बस्या भएर यस्तो भन्नु न अब।
ठिक छ,
छ।
ठिक छ,
राम्रो।
ठिक छ, जे जे हुन्छ राम्रैका लागि हुन्छ।
राम्रो लाग्यो हुन्छ।
सो शुभकामना छ यहाँहरू तिनैजनालाई फिल्मको लागि। सो अब चाहिँ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामी फेरि पनि भेट्नेछौँ लभ डायरिजकै प्रोग्राममा। Let's say that. So thank you so much guys.
Thank you,
Thank
हस्, thank you very
thank
you so
much,
you.
much.
Bye.
bye bye.
Phagun 2 गते।
See you. Thank you for watching. Don't forget to like and subscribe.
Please press the bell icon.